सो हेलो नमस्ते गाइस, गाइस फाइन भने सन्चै चाहिँ it's your boy Tek Rajesh is again back with new vlog होइन। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, मलाई पनि किनकि थाहा हुन्छ नि मेरो भ्लग कहाँ कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ भनेर होइन। त्यो माया देखाउँदै जानु होला, सपोर्ट गरिदिँदै जानु होला होइन। म पनि कन्टेन्टमा भ्लग आउन दिनदिनै राम्रो राम्रो भ्लग ल्याउन ट्राई गर्नेछु होइन। त्यो तपाईँहरू जस्ट त्यो भन्छ नि एउटा डाइलग छ नि, केवल तिमी देऊ न साथ तिम्रो हातै काफी छ भन्छ नि, त्यही हो। त तपाईँहरू मलाई साथ मात्रै दिनुहोस्, तपाईँहरूको माया नै काफी छ मेरो लागि होइन। त्यही म चाहिँ अब कलेज हिँड्न आँटेको। हाम्रो चाहिँ आज के अरे हाम्रो उता फिल्ड भिजिटको लागि लाँदैछ, त्यही भएर फ्याक्ट्री लान आँटेको क्या, उयो खनारको लान आँटेको छ। अस्ति चाहिँ सरहरू पनि हावा, एकछिन एउटा कुरा भन्नु पऱ्यो, सरहरू पनि हावा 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 वाचे खालको छ हाम्रो कलेजको सरहरू। अब भन्न के भन्नु, अब 2 महिना अगाडिदेखि भनेको कुरालाई होइन सारेको सारेकै सारेको, कहिले 15 गते फागुन 15 गते भन्छ, कहिले फागुन कति कति, अनि अहिले अस्ति सारेर चैत 15 गतेलाई, 15 गतेबाट 20 गते, 20 गतेबाट 22 गते, 22 गतेबाट 25 गते, हिजो पनि भएन ल, आज 26 गते चाहिँ लान्छु भनेछ, त्यही पनि खनार अरे ल। अस्ति चाहिँ हामीले चाहिँ उदयपुर भन्थ्यो। साइको साइको टिचरहरू छ है हाम्रोमा। गाइज म एउटा रिक्वेस्ट गर्न चाहन्छु, म जब भर्खर एसईले मेरो बसेको भाइ बहिनीहरू हेर्दै हुन्छ अरे होइन, तिमीहरू कलेज चुज गर्ने पछि दामी धेरै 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 सोचेर गर है। यो कलेजको बारेमा फुल हुन्छ नि, अब दाजु दिदीहरू भयो त्यहीँ होरे कलेजमा काउन्सिलिङ गर्नु गएको हुन्छ नि, होरे कलेजको स्टुडेन्टहरूलाई पनि सोधेर यो कलेज कस्तो छ के छ भनेर, अनि सबलाई सोधेँ क्या होरे कलेजको बारेमा, अनि कहाँ कहाँ लान्छ त्यो फिल्ड भिजिटहरू लान्छ कि लाँदैन सब सोधेर मात्रै पर। त्यो म चाहिँ भर्खर कपाल के भन्छ कपाल चिसो छ नि त नुहाएको हो, त्यही भएर सुकाउन आँटेको यहाँ त भयो, धेरै गर्नुहुन्न है। यदि चाहिँ नि अब आफै सुकिहाल्छ, टक्क यति गरिदिन्छु बसमा गाह्रो गाह्रो सुक्छ। फेरि हाम्रो चाहिँ कपाल चेक गरेर मार्छ, किन चाहिँ गर्नु जब यत्रो कपाललाई देख्न सक्दैन सरहरू, के भएको भाइ वाक्कै लागिसक्यो भन्ने छ नि हाम्रो झापानिसको। म गीत बनाइदिन्छु क्या त्यस्तो खालको।
सो गाइज म चाहिँ कलेज आइसकेँ होइन। सो हाउरी सर, हाम्रो कलेजको सर हाउरी छ, हुँदैन हाम्रो, मलाई 2 घन्टा बाहिर राखेको क्या, मलाई रिस उठिरहेको छ होइन। यो कलेज पढ्ने बेला चाहिँ धेरै सोचेर पढ्नु होला तपाईँहरू भन्न चाहन्छु। अब मैले भिडियो खिच्न दुःख यस्तो कलेजले पक्न सुरु सुरुमा चाहिँ राम्रो गर्ने छ होइन, पक्न पछि गएर चाहिँ साला के भन्छ उयो टुरहरू लाएर पनि यताउति सब एकदम सोचेर पढ्नु होला है। म सबैलाई आग्रह गर्दछु, मेरो 10 क्लास पास गर्ने भाइ बहिनी हेर्दैछ भने ल। गाइज हामी चाहिँ खनार जाँदैछौँ, खनारतर्फ फ्याक्ट्रीमा, मार्बल फ्याक्ट्री होला होइन। एसएलबी के छ हौ? एसएलबी के छ? हिजो मार्बल फ्याक्ट्री लगेको अरे, अनि त्यही होला नि के थाहा। चाउचाउ फ्याक्ट्री लगेको भए चाउचाउ खानुहुन्थ्यो एक कार्टुन किनेर सस्तोमा। त्यही त, त्यो त दुबईमा होइन, डुबीमा। त्यही त म यता इटली हिँडेर बसेको छुइनँ कि डुबीलाई दुबई भन्न आउँछ है। त्यो गाइज चाहिँ त्यो होइन, म चाहिँ यो कलेज चाहिँ नपढ्नु होला। अब थोरै नाच्नु पर्ने हुन्छ। This time, darling, just with me through your heart and soul I own, and your eyes your design. Baby, I dance in the dark. You between. हामी चाहिँ टक्क यहाँ फ्याक्ट्री आइसक्यो, मार्बल फ्याक्ट्री अरे। फ्याक्ट्रीले बाटोभरि सब गनायो, छ्या मार्बल हो के बनायो। अब यहाँ झर्ने कार्यक्रम हुँदैछ उपस्थिति महानुभावहरूको। उता हाम्रो दाइ हुन्छ, यो फ्याक्ट्री चाहिँ मेरै उता चिनेको अङ्कलको हो होइन। हो मेरो अङ्कलको हो। कस्तो के
पदुवा किराको स्मेल हो।
किरा हो
त्यो किरा हुन्छ नि, के हो त्यसको नाम?
हजुर सरले यहाँ चाहिँ फ्याक्ट्री रहेछ होइन, यहाँ चाहिँ मालहरू। हजुर ला क्वेसन ल्याइन यार मैले त।
क्वेसन पढ्यो
यो चाहिँ हाम्रो विभिन्न ठाउँतिर लाने होइन, जस्तै नेलेपातिर, काठमाडौँतिर कता कता लानलाई यतैतिरबाट हुन्छ होइन। उता उता बनाउँछ। अब हेर्नु भित्रतिर भिजिट गर्नुपर्छ। No calls no phones allowed अरे। तर हातमा फोन। हजुर सर, हजुरलाई मेरो भ्लगमा स्वागत छ। केही भनिदिनु पऱ्यो मेरो भ्लगमा। आज हामी किन आएको सर यहाँ?
हामी यहाँ टाइल फ्याक्ट्री घुम्न आएको। यो टाइल्सहरू कसरी बन्दो रहेछ होइन, यो हाम्रो नेपालमा पनि यस्तो राम्रो राम्रो चिजहरू बन्दो रहेछ।
हजुर हजुर हजुर
यसको प्रचार प्रसार गर्नु पर्यो, हामीले यो प्रयोग गर्नु पर्यो, नेपालमा बनेको के अरे प्रोडक्ट प्रयोग गर्नु पर्यो होइन।
हजुर हजुर, नेपाली ब्रान्डलाई।
अनि यो कसरी बन्दो रहेछ अनि यो कसरी बिक्री वितरण हुन्छ, यसबाट कस्तो मुनाफा हुन्छ, यी सबै कुराहरू आज हामी बुझेर जान्छौँ।
हजुर हजुर,
अनि हामी यही प्रोडक्टहरू प्रयोग गर्छौँ हाम्रो घर।
ए हस्, ए हस्, thank you sir.
ठिक छ।
Here are the guys. Oh, here we are one vlogger, another has. Guys, हामी चाहिँ अहिले सोल्टी होटल आइपुग्यौँ। Now we are going to on this spot. Yes, let's here. हाम्रो चाहिँ यहाँ हेर्ने सराइने ठाउँ हुन आँटेको छ। सर नमस्कार सर। सर आज धेरै ह्यान्डसम देखिनु भएको छ हजुर। गाली झुक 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 छुक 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 लेर गाली छुक छुक छुक। हजुर के हो, सब्सक्राइब हान्नु पऱ्यो टेकराजलाई। गाइज यो चाहिँ मार्बल हो है, मार्बल फ्याक्ट्रीमा फुटेको मार्बल।
गाइज बोयफ्रेन्डलाई ग्रुम गर्नुहुन्न भने यही भिडियोबाट देखेँ त गाइज।
ल खै टेस्ट हानौँ न।
ल
जरिया त हो, त्यस्तो राम्रो छैन। ओ ए गाडीमा रोड हाल्नको लागि मार्बल नफुटोस् भनेर। Now we have to introduce. यो चाहिँ मार्बलहरू तपाईँहरू किन्नुहुन्छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म मिलाएर गरिदिन सक्छु यता। ओ म्यानुफ्याक्चरिङ यहाँ चाहिँ यस्तो कामहरू हुन्छ गाइस होइन। ए टक्क यहाँ मेसिनमा आउँछ, ए यहाँ आफै प्याक हान्नुपर्ने। ए के हुन्न, मलाई दिन्छ, मैले मिलाएको छु पुरा। यो चाहिँ ठ्याकठ्याकी त्यहाँबाट प्याक हुँदै निस्किन्छ त्यहाँ झ्याप्प। यहाँबाट यस्तो जाने रहेछ उता उता उता, ए होइन फाल्टो फाल्टैहरू रहेछ एउटा मेसिनमा जाप जापी राख्ने। लु सोर्टिङ क्याबिन। ए मार्बल चाहिँ यहाँबाट सरासरी जान्छ एक एउटामा। यो चाहिँ मेरो, म पनि भविष्यमा यस्तै फ्याक्ट्रीहरू खोल्ने वाला छु, चिन्ता नगर। ए हस् हजुर हस्। यो चाहिँ यो चुन लगाउने रहेछ, यो चुन लगाएर चिल्लाउने। अनि हाम्रो चाहिँ यहाँ चाहिँ वाच this. ए मार्बलको कलरहरू छान्न है। के गर्नुभएको
यो
हजुर?
हिन्दीबाट
ए यो हिन्दी यो उठाएँगे। ए ठिकै भाइ, nice to meet you. Hello भाइ साहब, यहाँ क्या हुआ?
Press माटोलाई थिचेर टाली बनाउने।
press. ए ए माटोलाई थिच्नुपर्ने यहाँबाट। ए हजुर, thank you so much हजुरलाई। यहाँ हाम्रो चाहिँ हिट गर्ने मेसिन रहेछ, यसले चाहिँ तताएर यता झार्छ होइन। पुरै सिमेन्टीलाई पनि हिट गर्नुपर्ने रहेछ भन्ने कुरा सिकियो आजबाट। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यो सुनको लागि ए यसको लागि हालेको रहेछ। मैले फालेको यस्तो गयो त्यहाँ लाग्यो क्या। यताभित्र चाहिँ यहाँ ए यहाँबाट खन्दै उता हाल्नु हुने रहेछ ठुलो ठुलो। यो वास। हेलो ब्रदर, यो के हो?
स्प्रेड आयो।
एक्सो ड्राइभर भनेको के गर्छ यसले, के काम गर्छ?
मसल्ला बन्छ यसमा।
ए मसला बनाउने। हस् thank you. ए सोध्ने हो मजाले। यहाँ चाहिँ धेरै धुलो उडिरहेको छ किनकि मेसिनहरूको घुमाउनुपर्छ, धुलो त यतिकै पनि उडिहाल्छ।
नेपालबाट चाहिँ कहाँबाट ल्याउँछ माटो चाहिँ?
हेटौँडाबाट आउँछ एउटा काठमाडौँबाट।
अलिकति छोड्नु न
त्यो माटो राम्रो मानिन्छ।
गाइस। यस्तो खालको पत्थरहरू आउँदैछ अनि यस्तोहरूलाई पिसेर
गरेर गर्नुहुन्छ।
यस्तो पत्थर त नेपालमा पनि छ त धेरै ठाउँमा।
खोइ यो चाहिँ इन्डियाबाट आउँछ होइन।
हजुर, नेपालमा कम मात्रामा भएर हो क्या हो यो इन्डियाबाट आउने अरे गाइज। अनि सर हजुरलाई नमस्कार मेरो भ्लगमा।
यस्तो।
मलाई यो फ्याक्ट्रीको बारेमा केही भनिदिनुहोस् न।
यो अब यो यहाँ टाली बन्ने हो होइन।
हजुर
टाली चाहिँ विशेष गरी उत्पादनै हुने ठाउँ हो होइन। उत्पादन हुन्छ, यो यहीँबाट उत्पादन भन्छ, उत्पादन भएर जान्छ होइन।
हजुर सर,
यहाँ भनेको नेपाल मात्रै नभएर, नेपाल अधिराज्यभरि मात्रै नभएर इन्डियामा पनि यो बिक्री हुन्छ होइन।
हजुर हजुर। कतिवटा कन्ट्रीमा छ अहिलेसम्म?
यो नेपाल र इन्डियामा जान्छ।
ए हजुर, नेपाल र इन्डिया।
यो बल मिल, यो चाहिँ स्टोनहरू चाहिँ वहीँबाट आएको है, इन्डियाबाट आएको यिनीहरू होइन।
हजुर हजुर।
हाम्रो टाइल जुन उहाँ टाइल फुटेको टाइलहरू चाहिँ होइन उहाँ यहाँ राखिन्छ।
हजुर,
त्यहाँबाट त्यो टाइलहरू चाहिँ तपाईँको यो बल मिल यो छ, यहाँ ढुङ्गाहरू यहाँबाट चाहिँ पिसेर जान्छ, पिसेर यहाँबाट जान्छ होइन, यहाँबाट भित्र जान्छ ढुङ्गा।
यहाँ
ए हजुर, ए उयो मेसिनबाट यस्तो सरर
हजुर
उयो त्यो उयो रहेछ नि त्यहाँ माथि
होइन? हजुर। ए अनि हाम्रो यो कम्पनीले महिनामा चाहिँ महिनामा के
यो ढुङ्गाको के फुटाएरै बनाउने?
यो ढुङ्गा उता पिसिएर जान्छ, यहाँबाट पिसेर जान्छ, त्यहाँबाट पिसेर जान्छ।
ए ऊ त्यो पिसेर जान्छ अरे क्या, त्यहाँ हाल्यो अनि त्यहाँ पिसेर अनि सिधै सप्लाई उता जान्छ अरे क्या।
यो चाहिँ यसको एउटा पार्ट भयो होइन। अर्को उताबाट जान्छ, उताबाट जान्छ होइन।
अब हामी कताबाट जान्छौँ?
हामी अहिले भित्रबाट जान सक्छौँ होइन। यता बाहिर भनेको चाहिँ अब त्यो क्रेसर हो, कोइला क्रेसर हो होइन। त्यो चाहिँ कोइला चाहिँ भट्टीमा जलाउनु काम लाग्छ होइन। त्यो चाहिँ अनि कोइला क्रेसर त्यो, अनि यो हामी उता चाहिँ कोल ग्यास भन्छ, त्यसमा पनि कोइला नै युज हुन्छ है। अनि त्यसपछि त्यो भट्टीमा जान्छ, त्यसले चाहिँ आगो बाल्ने काम गर्छ।
कोइला कहाँबाट ल्याउनुहुन्छ?
कोइला पनि इन्डियाबाट आउँछ, सबै इन्डियाबाट।
कोइला पत्थर सबै इन्डियाबाट आउँछ।
यो चाहिँ पाउडर हो, केटीहरूले यही पाउडर लाउँछन् र सेतो हुन्छन्। पाउडर लाएर सेतो हुने, यो पाउडर ला सेतो हुन्छ है, पाउडर लगा सेतो हुन्छ।
उयो सेतो छ त, नगर्न त्यस्तो।
सब हेर्न गाइस, जुट्टैभरि यो फोहोर लाग्यो, यो यस्तो सब धुलै धुलो छ। म सेतो भएँ, सब छ्या, सब जुत्ताभरि लाग्ने भए। And this is the factory from opposite side. यो चाहिँ तपाईँहरूले बुझिहाल्नु होला, यो त यति मार्बलहरू यस्तो बगेर यो मेसिन अन गरेपछि आफै घुम्दै जान्छ होइन। Let's check the marble कतिको डह्रो छ छैन।
यहाँ छुने काम नगरे भाइ।
यो डुप्लिकेट मार्बल यस्तो छ, राम्रो मार्बल छैन यो। ल मैले चेक गरिसकेँ। यो बिजुलीको रहेछ, यो मैले झ्याप्प थिच्छु भने करेन्ट जुजु जुजु लाग्छ होइन। आमा होइन 253 भोल्ट आमामा है, एकैछिनमा पकाल्छ होला हामीलाई त 253 को आमामा यार। झिरी सेकुवा पोलिन्छ सेकुवा हाम्रो यो हिटमा जरो भने 253 हिट छ। यस्तै गर्मी रहेछ। यो चाहिँ हुन्छ नि हाम्रो मार्बल धेर पग्लिएर चुहिएको हो यतापट्टि टक्कसँगले। केटाहरू पछाडि आउँदैछ होइन, कोही कोही यता अक्सिजन लिन नसक्नेहरू गाह्रो हुनेहरू चाहिँ फर्के उतैबाट होइन, उताबाट बसमा जान्छ अरे। आमा धेरै हिट छ, उनीहरू कसै कसैलाई हुनसक्छ नि त, धेरैजना फर्किसक्यो सास फेर्न नसकेर। तर मलाई चाहिँ सक्छु आनन्दले, किनकि यत्रो ज्यान भएर 16-17 वर्ष उमेरमा नि यत्रो गर्न सकेन भने होइन, यतिको थाम्न सकेन भने के म मर्द भयो, मर्द जस्तो भयो। हेर यिनीहरू कहिले छिटो हिँडेको, यति पनि थाम्न नसक्ने, थुक्कै पनि थाम्न नसक्यो। हेर यिनीहरू हतारहरू भएको थुक्क, यति सहन सक्दैनौ, पछि लाउरे कसरी बन्छौ? अङ्कल यो के भएको यो?
गैस है, गैस निकल रहा है।
ए ग्यास, यो कस्तो ग्यास के भन्छ यसलाई, के ग्यास भन्छ?
इसमें जो टाइल पकता है ना,
ए टाइलको,
टाइल्स जो आगे निकलता है,
ए
इधर से जाता है,
ए ठिकै,
उसी को ये।
ए ठिकै ठिकै। ओ खुट्टाहरू च्याप च्याप लाग्ने रहेछ यो त। Let's go, आऊ छिटो, गर्मी भयो गर्मी भयो गर्मी भयो। डिसिजी मार्बल कति मार्बल फ्याक्ट्री आएपछि मार्बल नभएर के हुन्छ होइन? वाट ए फुटबलको टाइल, ए फुटबलको टाइल पनि रहेछ अरे गाइज। म अब यहाँको इम्प्लोइहरूसँग कुरा गर्न आएको छु। यतिखेर बसेर फोटो खिच्दैछु होइन।
ल दोस्त फोटो हानिदिनु त। मेरो सँगै परेको साथी पनि यहाँ काम गर्दैछ। साथीको मार्बल सबले किन्ने, साथीको मार्बल, फ्याक्ट्रीको मार्बल सबले युज गरिदिनु।
आएर लग्नु पर्यो होइन,
सबैको घर घरमा हाम्रो मिठुन साथीको मार्बल हुनु पऱ्यो। ल
मेरो नाम लेखेर दिन्छु नि एउटा, टेन्सन नल्याउ न यार।
ए आकृति तिमी पनि यहाँ काम गर्छौ हो? ए ल, ए अँ यिनीहरूको प्रोडक्ट युज गरिदिनु पऱ्यो हजुरहरूले। यहाँ चाहिँ टिफर आयो हाम्रो गुरुजीसँग इन्टरभ्यू लिनु कि क्या हो? यो चाहिँ सामान बोक्ने। यसलाई कति 7-8 लाखमा आउँछ होला? हेलो, 7-8 लाखमा आउँछ होला यसलाई?
हजुर आउँछ होला, किन तिमी किन्ने र?
7-8 लाखमा आउँछ होला? होइन सोधेको नि कहाँ।
यस्तै फ्याक्ट्री बनायो भने त किन्नुपर्छ नि।
वा वा ढुक्ची ढुक्ची ढुक्ची। म चाहिँ अहिले घर आइसकेँ होइन, टक्क कलेजबाट उता फ्याक्ट्री गएर टक्क म चाहिँ यहाँ कुखुरा रुङ्दै बसिरहेको छु, कुखुरा चराउँदै। टक्क देख्न सक्नुहुन्छ त्यता चारवटा छ, एक दुई एक दुई भयो, अनि उता तिन, अनि त्यसको पछाडि उतापट्टि एउटा छ नि, हो चार भयो, अनि चल्लाहरू कति सातवटा छ। खै कहाँ गयो? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, अनि उता चाहिँ एउटा ठुलो ठुलो चल्ला चाहिँ त्यहाँ छ। ओ हेलो, ओ चल्ला, कक कक, आह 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 आह। अनि हाम्रो चाहिँ यहाँ कुकुर डगी छ। ओ हेलो, ओ हेर यता यता हेर, यहाँ आइज। हँ डल्ली डल्ली, ए डल्ली अरे यसको नाम। ऊ सानो कुखुराले भने, ठुलो कुखुराले भने, ए सानो ठुलो चल्लाले भने डगी हो। ए डल्ली, ए डल्ली डल्ली। ए अब यसलाई पनि भाइरल गराइदिनु पर्यो गाइज। सो जति कुरा गरे पनि यस्तो गाइज होइन। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक सेयर एन्ड सब्सक्राइब हान्न नबिर्सिनु होला। र मेरो टिकटक आइडी पनि हल्का आजकल ग्रो ग्रो हुँदै गइरहेछ, यस्तो टिकटकमा नै भिजिट गरिदिनु होला र इन्स्टाग्राम र फेसबुकमा पनि फलो गरिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै फलो गरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनमा गएर हेर्नु होला है त। ल यति भन्दै it's your boy Tekraj Shrestha आज पनि बिदा लिन चाहन्छु। सधैँ झैँ फेरि म नयाँ भ्लगमा उपस्थित हुनेछु। मेरो भ्लग टाइम चाहिँ सन्डे र थर्सडे आउँछ, जहिले आइतबार बिहिबार बेलुका 6 बजीतिर आउँछ होइन। त्यही हो, सबैजनाले हेरिदिनु होला र सब्सक्राइब हानिदिनु होला गाइज। म चाहिँ यो मेरो भोइस कहाँबाट काटेको थाहा भएन। Thank you for watching, bye bye.